पाइम है यहाँ आएर गिफ्टमा चाहिँ कालो छ, अनि यो चाहिँ मलाई यस्तो राम्रो लाग्यो। मैले लगिहालेँ। Welcome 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 back to my another vlog. फेरि पनि स्वागत गरेँ। आशा छ यहाँहरू सन्चै हुनुहुन्छ होला। मैले सदा मेरो सर्ट लगाएर हिँडेँ। यो सर्ट चाहिँ मेरो फेभरेट हो साथीहरू। यति शीतल है, पेपर टी सर्ट। सो म चाहिँ हिँडेँ, म चाहिँ स्कार्फ लिन आएको मेरो साथीहरूसँग चाहिँ। अनि चाहिँ पूर्व जाँदैछु। ल स्कार्फ लगाएर हिँडेँ। हामीलाई पनि दिन्छ होला नि त। ल हामी फलफुल किन्दैछौँ है सन्तुला के अरे सोनिकोमा जानुको लागि।
त्यो कति छ त्यसमा?
राम्री केटीहरूले अब फलफुलहरू बोकेर हिँड्यो केटीहरू। लु हिँड ल सोनी, त्यो पनि त्यहीँनिर।
होइन।
ल ल ल लु हिँड।
के मन परेको नि?
सन्तुले के मन परेको?
चाहिने क्या त आलुको बोरा जस्तो मुख चुमुक्क पार्छ अरे।
मार्छ। मार्छ। कस्तो अरे सन्तुली? कस्तो भयो अरे हौ सन्तुली?
मलाई त झन् चुमुक्क बनाउँछ।
हिँडेर त्यो कोका कसरी हिँड्यो है केटीहरू। म चाहिँ खाली हिँडेको छु।
हाम्रो बेलबारी।
हाम्रो बेलबारी हिँडेको होइन, हाम्रो बेलबारी हिँड्नु आज हामी।
बेलबारी। जाऊ न सोनी।
मलाई आउँदैन।
आउँदैछु तिम्रो गाउँमा भेट्नलाई भनिदिन्छ नि।
ए तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा,
आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
आमा
जुङ्गा जस्तो देख्छ त हौ।
ल अब चाहिँ हामी चाहिँ म्याजिकमा चढ्यौँ है। इटरीबाट चाहिँ कहाँबाट? इटरीदेखि बेलबारीसम्म हामी चाहिँ म्याजिकमा जाने, किनभने चाहिँ बसमा माछ अरे केटीहरू। आमामा गीत पनि। हाम्रो बेलबारी आइपुग्यौँ। यहाँ भुकुले यो पनि रहेछ सोनीको डन।
भोलि चाहिँ हामीलाई कसले पुऱ्याइदिन्छ?
ल सोनीको घर आइपुग्यौँ। सोनीको त्यो त सोनीलाई थाहा छ नि, अब कसले पुऱ्याइदिन्छ के थाहा नि। नमस्ते। ल उसको बहिनी सोनीको घर आइपुग्यौँ है साथीहरू। ल ल हाम्रो बेलबारीको सोनीको घर। ल अब यता ठसा परेर बस्दो रहेछ। नेपुलाई सिपु। अब चाहिँ मास्क निकालौँ होला। ल है गाउँघर यस्तो छ है। फाइनली अब चाहिँ हामी सोनी गुरुङको घरबाट हिँड्दैछौँ।
सोनीको मायालाई तानेर ल्याएँ नि हामीले।
मायालुहरू Soni Gurung bye bye.
धन्यवाद आइदिनु भएकोमा, मलाई माया गरेर सम्झिदिएर। जसले मनदेखि आफ्नो सोध्छ नि त्यो मात्रै आउँछ, अरू आउँदैन नि फेरि यहाँ।
मर्छु कि क्या हो? यस सम्झिँदा पनि बारुली पनि चल्दैन नि, बारुली पनि चल्दैन नि साथीहरू।
यहाँ फेरि माया देखाउने माया र भन्ने माया अर्कै छ नि फेरि। चल्दैन चल्दैन चल्दैन, माया गर्ने मान्छेहरूको अर्कै हुन्छ पारै।
मा ल bye bye Soni bye.
Bye bye Soni, bye guys, bye bye.
छ त भन। Bye bye tata. हाम्रो बेलबारीमा चाहिँ यहाँनिर रोडमा यस्तो बिजोग भएको छ है, यस्तो हाइवे चाहिँ यस्तो बिगारेको छ कि अहिले बनाउने क्रममा। अनि हामी चाहिँ बसको प्रतीक्षामा छु, बसै आउँदैन है। 10 मिनट त भइसक्यो हामी त घाममा टट्टिएको, बस त आउँदैन त। यो पूर्वबाट कतिवटा बस आउँछ, एउटा आउँदैन। टिपर ठिपर सिपर मात्र आउँछ। आयो त्यो पनि फेरि विराटनगरको हो कि। ल दुई केटीहरू यहाँनिर बिचराहरू यसरी हेरिरहेको छ, बिजोग छ दुईजना आएर। कस्तो खतरा छ सिन त, हेर्दा मात्र राम्रो है, यहाँ धुलो उडेर मर्ने बेला भएको छ।
पूर्वको यात्रा चाहिँ नगरौँ साथी।
नगरौँ होला अब होइन, 1-2 वर्षको लागि चाहिँ यो डिसमस नै होला। ल हामीलाई त पर रोकिदियो गाडी पनि, कुद्दै हिँड है कुद। हेलो भनेर त सन्तोलीलाई त पत्यायो त हौ नि, तिमीलाई पत्यायो। उभिएर अरे उभिएर आधी बाटोमा उत्रेर बस्यौँ।
हावा खाएको हुनु।
हावा खाएको अघिको गाडीमा चाहिँ आधीसम्म आयौँ, अब आधी होइन 5 मिनटको बाटो आयौँ है। ल ल अब अर्को गाडीमा जाने, तर यो गाडीमा नि कस्तो छ है, भिड छ भने नजाने, भिड छ भने नजाऊँ, ऊ त परको म्याजिकमा जाऊँ। जुरेको रहेछ यिनीहरूलाई, बसमा जाने भनेको जुरेन। ल म्याजिक कारमा नै जाने पर्यो केटीहरूले।
बसेर जानु पाएको भए होइन, यहाँ त उभिएर उभिएर कराएर।
Guys hi guys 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 guys. ल फाइनलमा चाहिँ घर आइपुगेँ साथीहरू। आमामामा पूर्वको धुलो, अनि त्यसै त मेरो कपाल ड्राई भइरहेको साथीहरू, हावाले उडाएर राम राम मेरो कपाल त नि झाडु झाडु गाइस, झाडु। ओ my God, के गर्नु। त्यसै पनि अस्ति आइरन गरेकोले मेरो केस यो कलर र आइरन भएकोले गर्दाखेरि एकदम ड्राई, फुल ड्राई भइरहेछ। यतापट्टि चाहिँ ठिक ठिकै छ, यतापट्टि चाहिँ एकदम ड्राई भएको छ साथीहरू। आमामा, पूर्वको धुलोले झन्डै मार्यो गाइस, यस्तो गिदी के गर्नु, नगई नहुने है। यति बिजोगले आइपुग्यौँ कि त्यो बाटो चाहिँ कहिले बनिसक्छ गाइस। मलाई त सम्झेर झ्याउ लाग्छ। त्यही पनि अब हिँड्नै पर्छ, त्यता जानै पर्छ, जाने काम भएको भएकै गर्छ है। सो गाइस, ल म चाहिँ अब फाइनली घर आइसकेको छु। आज चाहिँ हामी पूर्व किन गएको थियौँ भने साथीहरू, मैले त अगाडि भनेको थिइनँ किन गएँ, किन जाँदैछु, कहाँ जाँदैछु भनेर। अन्त आज चाहिँ हामी सोनीको माइत घरमा गएको है त साथीहरू। उसको बोजू बित्नु भएकोले गर्दाखेरि चाहिँ उसलाई भेट्नु गएको हामी साथीहरू तिनजना। अनि भेटेर आयौँ। ल घरमा आएर चाहिँ एकदम आनन्द भयो। तर यो आँखातिर धुलो पसेर आँखा चिलाउँदैछ मेरो। सो साँझ अँध्यारो भइसकेको छ। अनि अब चाहिँ म तपाईँहरूलाई एकछिन सोइला हो, सोइला साकेलामा लान्छु ल। साकेला चाहिँ आज हाम्रो तल चोकमा रहेछ, हाम्रो घरदेखि अलिकति तल चोकमा। अनि त्यहाँनिर नाच्नु स्टार्ट गरिसक्यो। अनि ल एकछिनमा लान्छु। अनि अब चाहिँ म एकछिन मेरो माइत घर जान्छु। सो गाइस, माइत घरमा माम खान्छु, तर पेट चाहिँ फुल भइरहेको छ। सोनी, मैले उहाँ चाहिँ एकछिन भ्लग बनाइनँ, किनभने अब उहाँनिर अब त्यस्तो भइरहेको छ उनीहरूको, अब त्यहाँनिर अब के बनाउनु है, अनि बनाइनँ। अनि खाजाहरू खायौँ, अनि टन्न भइरहेछ क्या साथीहरू। सो मैले चाहिँ यहाँनिर अस्ति नैको रोटी राखेको थिएँ। रोटी गाइस, रोटी, this is रोटी। यो रोटी चाहिँ यति मिठो छ कि साथीहरू, बासी भए पनि अस्ति नरम, साह्रो नै छैन। भन्नुपर्ने है मालिक। ओइ छिटो छिटो यता निस्कि भन्दैछु। होइन छिटो आइज न, माउलोमा ढिलो भइसक्यो बोलाएको। हबे लौरो ल्याउँ खोजिस् फेरि बोल त।
के हो?
जबरजस्त गरेर चाहिँ छिटो छिटो पारेर उठाएर ल्याइरहेको छु हाम्रो ड्रोन सरलाई, मेरो छोरा ड्रोन सरलाई। कुल खान्छ घरिघरि मेरो हातको। घर आइपुगेँ म। को हो यहाँ चाहिँ फेरि? को हो? Who are you? Hello hello. चाहिँ सकेला हिँडिमा फुपुरा भन्दै नि। मेरो मम्मी भाउजू चाहिँ कता हरायो? अनि हाम्रो चोकको साकेला चाहिँ सकिनु आँटिसक्यो। हाम्रो घरको गन्थनमा नै हाम्रो चाहिँ टाइम बित्यो है। भरे हामी पुग्दाखेरि त साकेला नै सकिरहेको अरे क्या। हाँ भाउजू नै आउँछ होला नि त। अनि साकेला सकिन्छ भनेर कुदेको नि हामी त। ए किन त खाटी राइनी आइपुग्यो, खाटी राइनी आयो। साकेला हामी जाँदाखेरि सकिरहेको अरे क्या फेरि। ल हामी आइपुग्यौँ है। अब चाहिँ साकेलाको नजिक आइपुग्यौँ, नजिक नजिक। ट्याङ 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 ट्याङ। एकछिन एकछिन।
त्यो 5 मिनटमै सक्यो है।
5 मिनट।
ठ्याक्क हाम्रो लागि नाचिएन, हामी आउने बित्तिकै समाप्त।
हामी आउने बित्तिकै सक्यो। अब यार, so much disappointed right family right now.
Bye bye. हिँड्दा हिँड्दै एउटा गो कहाँ गएको त? रातिको 10 बजे त हावा भर्न आएको।
म त किन फुपूले भ्लग गर्नुपर्छ भनेको त यहाँ।
हँ, म त हिँड्दा वाकिङ हिँड्दा हिँड्दै यहाँनिर फेला पऱ्यो है यसलाई। कहाँ गएर आएको तिमीहरू? कहाँ डुलेर आएको थियो यिनीहरू दिदी?
1, 2, 3।
अब चल, अब कुटे खाइस्, यसलाई व्यवस्था गर्नुपर्छ भने।
फेरि कता हिँडेको?
कहाँ गएको उकालो चाहिँ? ल हिँड्यौँ है अब चाहिँ फुटसल खेल्नुलाई हिँड्यौँ एउटा जुत्ता लिएर। लाई बारी लाई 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 कताबाट जानु हौ?
अब सटर खोल्नु न।
ए सटर खोलेर ढाँडै फुस्किन्छ होला हौ। ओ लिपस्टिक पनि सब खाएछु गाइस यस्तो। बाई बाई टाटा। लाग्दैन डर, म भूतलाई नै तर्साइदिन्छु। Good night Tata. ल ल ल घरमा त रातिको कति बजिरहेको छ यतिखेर माइतबाट आउँदैछ साथीहरू। हल्का रमाइलो, मलाई त लिपस्टिक पनि रातो देखिरहेको छ। ल साथीलाई हेरेर पनि अहिले भर्खर माम खाएर पनि मेरो छोराको फुटसलको बुट लिएर चाहिँ आएको बुट है, फेरि एउटा बुट एउटा चाहिँ घरमै छ अरे। घरमा आएँ साथीहरू, घरमा। हाम्रो घरको डनको लागि मैले खाना ल्याइदिएको छु। ल खाऊ टन्नसँगले भाइ, अनि बस्नुहोस् चट्ट लगाएर। लु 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 खा। अब तेरो बाजे हेर टन्टो रे। ओइ अब कति 4-5 दिनमा के के पढायो तँलाई? हो त्यो पनि पढ्नुपर्छ कि त्यो मोबाइलमा मात्रै तँलाई पढ्नुपर्छ? अहिले के पकाउँदै थिइस् खोइ? हँ सुत। जुत्ता चाहिँ कहाँ छ फुटसलको एउटा जुत्ता चाहिँ? किन एउटा एउटा बोकी हिँडेको? हँ ल फाइनली म चाहिँ घर आइसकेको छु साथीहरू। अब चाहिँ ल अब सुत्ने बेला भइसकेको छ। भोलि चाहिँ फेरि खै कता मेरो मम्मी भाउजूहरू मासतिर जाउँ भन्दैछ। मासतिर भन्नाले चाहिँ मन्दिरतिर जाऊँ भन्दैछ। अनि भोलि बिहान के हुन्छ साथीहरू, गयो भने भ्लगमा देखाइहाल्छु साथीहरूलाई। ल आजको लागि चाहिँ मेरो भ्लग चाहिँ यतिमै इन्ड गर्छु। म चाहिँ अब दाँत मस्काउनु पर्नेछ, तर मुख पनि धुनु पर्नेछ। 12 बजिसकेको छ। मेरो चाहिँ यस्तै हो कार्यक्रम, अब दाँत मस्काउने, मुख धुने अनि स्लिपिङ गर्ने। सो गाइज आजको भ्लग यति नै। नेक्स्ट डे नेक्स्ट भ्लग फेरि भेट्ने। All of you guys bye bye. मैले चाहिँ लिपस्टिक सब खाएछु क्या साथीहरू। यो लिपस्टिकले चाहिँ असर गर्छ भन्छ। लिपस्टिक अघि मुख धुनु पर्थेछ, सब लिपस्टिक चाहिँ मैले भातसँग गमका गम खाएछु भाइ। My God. अब चाहिँ म लिपस्टिक धोएर मात्र हातले भात चाहिँ खान्छु है, किनभने चमचहरूले खाँदा चाहिँ अलिक अलग अलग हुन्छ र यो लिपस्टिक जाँदैन कि। हातले भात खाँदाखेरि चाहिँ मिठो हुन्छ, अनि यत्रो हातको गाँस यत्रो लगाउँदाखेरि त लिपस्टिक समेत छुइन्छ नि त। हेर त सब खाएछु मैले लिपस्टिक। ओ my God, यसरी चाहिँ खानु हुँदैन है साथीहरू खासमा चाहिँ भनेपछि। ल बाई बाई साथीहरू, good night all of you guys, bye. आजको भ्लग कस्तो लाग्यो साथीहरू? ल बाई बाई साथीहरू।